तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। सजिलोसँग अंग्रेजी। कसैको ध्यानाकर्षण गर्दै सुन्नुहोस् त भन्नुपर्दा इङ्ग्लिसमा एक्सक्युज मी भन्ने। के भन्ने? Excuse me.
Excuse me, सुन्नुहोस् त भनेर कसैको ध्यान आकर्षण गर्नुपर्दा त एक्सक्युज मी पो भन्नुपर्ने रहेछ। Sir, excuse me sir. बाटोमा नि कसैलाई केही सोध्नु पर्दा, जस्तै ए यता सुन्नुहोस् त अङ्कल भन्नुपर्दा?
इङ्ग्लिसमा चाहिँ यता सुन्नुहोस् त अङ्कल, आन्टी भन्ने चलन छैन। यता सुन्नुहोस् त सर, म्याडम, अफिसर भन्ने चलन छ। यसरी केटा मान्छेलाई एक्सक्युज मी सर, केटी मान्छेलाई एक्सक्युज मी म्याम, अनि प्रहरीलाई चाहिँ excuse me officer.
Excuse me sir अथवा एक्सक्युज मी म्याम, अनि प्रहरी हो भने चाहिँ एक्सक्युज मी अफिसर। यो कहाँ जाने बाटो हो भनेर सोध्नु पर्दा नि सर?
इङ्ग्लिसमा यसरी सोध्ने, Where does this road go?
Where does this road go? यता सुन्नुहोस् त अङ्कल, यो कहाँ जाने बाटो हो? Excuse me sir, where does this road go? यता कतै सार्वजनिक शौचालय छ?
सार्वजनिक शौचालयलाई अमेरिकनहरूले रेस्टरुम भन्छन् अनि ब्रिटिसहरूले चाहिँ पब्लिक टोयलेट। हामीले दुईवटामा जुन भने पनि हुन्छ, तर दुईवटै जानिराखेको राम्रो। सुन्नुहोस् है, अमेरिकन स्टाइलमा Is there a restroom around here? अनि ब्रिटिस स्टाइलमा Is there a public toilet around here?
Is there a restroom around here? अथवा Is there a public toilet around here? अनि इङ्ग्लिस पनि दुई ठाउँमा दुई तरिकाले पो बोल्दा रहेछन्। अमेरिकानीहरूले चाहिँ Is there a restroom around here? अनि बेलायतीहरूले चाहिँ Is there a public toilet around here? हामी नेपालीले चाहिँ जे भन्दा पनि हुन्छ रे सरले भन्नुभएको। ऊ त्यहीँ परतिर छ भनेर भन्नुपर्दा?
It's right over there.
It's right over there. म यहीँ त छु भन्नुपर्दा नि?
यसरी I am right over here. यो तेस्रो शब्द छ नि राइट, यसको एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही, अनि यही त्यही ठ्याक्कै भन्नुपर्दा पनि यसको प्रयोग गर्ने। जस्तै यही भन्नुपर्दा राइट ओभर here, त्यही भन्नुपर्दा राइट ओभर there. म यही त छु, I am right over here.
I am right over here. त्यहीँ भन्नुपर्दा there, यहीँ भन्नुपर्दा here. म त्यहीँ त थिएँ भन्नुपर्दा I was right there भयो सर?
तपाईले भनेको एकदमै भयो। म त्यही त थिएँ भन्नुपर्दा I was right over there अथवा I was right there. I was right there.
मैले भने त भएछ पो। म ऊ त्यहीँ त थिएँ। I was right there. तिम्रै पछाडि त थिएँ नि।
I was right behind you. Behind भनेको पछाडि अथवा पछाडिपट्टि। I was right behind you.
I was right behind you. तिम्रै पछाडि त थिएँ नि भन्नुपर्दा I was right behind you. ला, मैले त होमवर्क ल्याउन भुसुक्कै बिर्सेछु। भुसुक्कै बिर्सिएँ अथवा भुसुक्कै बिर्सेछु भन्नलाई?
इङ्ग्लिसमा यसरी भन्नुस्, I forgot completely. Forget भनेको बिर्सनु, forgot भनेको चाहिँ बिर्सिए।
I forgot completely. मैले त भुसुक्कै बिर्सिएँ।
I forgot completely. मैले सम्झनै सकिनँ।
I couldn't recall. पहिलेको कुरा याद गर्नु वा सम्झिनुलाई भनिन्छ recall.
I couldn't recall. बिर्सिएँ भने सम्झाइदिनु है भनेर चाहिँ कसरी भन्ने नि sir?
Remind me if I forget. सम्झना गराउनु वा याद दिलाउनुलाई भनिन्छ remind. Remind me if I forget.
Remind me if I forget. सम्झाउनु, याद दिलाउनुलाई चाहिँ रिमाइन्ड। बिर्सिएँ भने सम्झाइदिनु है भन्नलाई remind me if I forget. पर्ख्नुहोस् है सर, म एकचोटि सम्झिने कोसिस गर्छु। बिर्सनुलाई फर्गेट, सम्झिनुलाई रिकल अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। भयो त सर मैले भनेको?
तपाईले भनेको एकदमै भयो। बिर्सनुलाई forget, सम्झिनुलाई recall अथवा remember अनि सम्झाउनु वा याद दिलाउनुलाई remind.
ल भएछ मैले भनेको। बिर्सनुलाई फर्गेट, सम्झनुलाई रिकल अथवा रिमेम्बर अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। घर पुगेपछि फोन गर्न सम्झिनु नि। यसलाई कसरी भन्ने sir?
Remember to call when you get home.
Remember to call when you get home. फेरि एकपल्ट, remember to call when you get home. मलाई फोन गर्न नबिर्स है।
Don't forget to call me.
Don't forget to call me. म पर्खिरहेको हुनेछु।
I will be waiting.
I will be waiting. मलाई फोन गर्न नबिर्स है, म पर्खिरहेको हुनेछु। Don't forget to call me. I will be waiting. धेरै समय नलगाऊ।
इंग्लिशमा यसरी भन्ने, Don't take too long.
Don't take too long. धेरै समय नलगाऊ है भन्नुपर्दा यसो भन्नुपर्ने, Don't take too long. मैले तिमीसँग कुरा गर्नु छ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने नि sir?
I need to talk to you. आवश्यक छ, गर्नुपर्नेछ भन्नुपर्दा need to प्रयोग गर्ने। मलाई तिमीसँग कुरा गर्नु छ अथवा मैले तिमीसँग कुरा गर्नुपर्नेछ भन्नुपर्दा I need to talk to you.
I need to talk to you. मैले तिमीसँग कुरा गर्नु छ। I need to talk to you. अहिले सही समय होइन पो भन्नुभयो सरले त। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुभयो,
Now is not the right time.
Now is not the right time. अहिले सही समय होइन। Now is not the right time. सही समयको लागि पर्ख भनेर पो भन्नुहुन्छ हौ इङ्ग्लिसमा।
Wait for the right time.
Wait for the right time. सही समयको लागि पर्ख। Wait for the right time. हतार गर्नु पर्दैन।
No need to rush अथवा no need to hurry.
No need to rush अथवा no need to hurry. दुईटामा जुन भने पनि हुन्छ रे। No need to rush अथवा no need to hurry. आफ्नो समय लिऊ।
Take your time.
Take your time. म निथ्रुक्कै भिजेँ सर।
भिज्नुलाई इंग्लिशमा भनिन्छ get wet, तर निथ्रुक्कै भिज्नुलाई चाहिँ गेट ड्रेन्च्ड। अनि निथ्रुक्कै भिजे भन्नुपर्दा चाहिँ यसरी, I got drenched.
I got drenched. पानी परिरहेको थियो, म नित्रुक्कै भिजेँ। It was raining, I got drenched. म झल्यास्स बिउजिएँ भनेर चाहिँ कसरी भन्ने होला? इङ्ग्लिसमा भन्न मिल्छ त?
I woke up suddenly. Wake up भनेको बिउजनु, woke up भनेको बिउजिए, अनि suddenly भनेको अकस्मात र यस परिप्रेक्ष्यमा झल्यास्सै।
I woke up suddenly. म झल्यास्स बिउजिएँ। I woke up suddenly. म जुरुक्क उठेँ भन्नुपर्दा के भन्ने होला?
इङ्ग्लिसमा यसरी भन्नुस्, I bolted out of bed.
I bolted out of bed. म जुरुक्कै उठेँ। I bolted out of bed. म सुटुक्क भान्सामा पसेँ।
I slipped into the kitchen.
I slipped into the kitchen. कतै सुटुक्क पस्नुलाई स्लिप इन्टु भन्नुपर्ने रहेछ। म सुटुक्क भान्सामा पसेँ। I slipped into the kitchen. यहाँबाट खुरुक्क निस्की भनेर चाहिँ कसरी भन्नु sir?
Get out of here promptly.
Get out of here promptly. यहाँबाट खुरुक्क निस्की अथवा निस्क्यौ भन्नुपर्दा get out of here promptly. भन्दाखेरि यहाँबाट हामी खुरुक्क निस्क्यौँ भन्नुपर्दा चाहिँ let's get out of here promptly.
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। सजिलोसँग अंग्रेजी। कसैको ध्यानाकर्षण गर्दै सुन्नुहोस् त भन्नुपर्दा इङ्ग्लिसमा एक्सक्युज मी भन्ने। के भन्ने? Excuse me.
Excuse me, सुन्नुहोस् त भनेर कसैको ध्यान आकर्षण गर्नुपर्दा त एक्सक्युज मी पो भन्नुपर्ने रहेछ। Sir, excuse me sir. बाटोमा नि कसैलाई केही सोध्नु पर्दा, जस्तै ए यता सुन्नुहोस् त अङ्कल भन्नुपर्दा
इङ्ग्लिसमा चाहिँ यता सुन्नुहोस् त अङ्कल, आन्टी भन्ने चलन छैन। यता सुन्नुहोस् त सर, म्याडम, अफिसर भन्ने चलन छ। यसरी केटा मान्छेलाई एक्सक्युज मी सर, केटी मान्छेलाई एक्सक्युज मी म्याम, अनि प्रहरीलाई चाहिँ excuse me officer.
Excuse me sir अथवा एक्सक्युज मी म्याम, अनि प्रहरी हो भने चाहिँ एक्सक्युज मी अफिसर। यो कहाँ जाने बाटो हो भनेर सोध्नु पर्दा नि सर,
इङ्ग्लिसमा यसरी सोध्ने, Where does this road go?
Where does this road go? यता सुन्नुहोस् त अङ्कल, यो कहाँ जाने बाटो हो? Excuse me sir, where does this road go? यता कतै सार्वजनिक शौचालय छ?
सार्वजनिक शौचालयलाई अमेरिकनहरूले रेस्टरुम भन्छन् अनि ब्रिटिशहरूले चाहिँ पब्लिक टोयलेट। हामीले दुईवटामा जुन भने पनि हुन्छ, तर दुईवटै जानिराखेको राम्रो। सुन्नुहोस् है, अमेरिकन स्टाइलमा Is there a restroom around here? अनि ब्रिटिश स्टाइलमा Is there a public toilet around here?
Is there a restroom around here? अथवा is there a public toilet around here? अनि इङ्ग्लिस पनि दुई ठाउँमा दुई तरिकाले पो बोल्दा रहेछन्। अमेरिकानीहरूले चाहिँ is there a restroom around here, अनि बेलायतीहरूले चाहिँ is there a public toilet around here? हामी नेपालीले चाहिँ जे भन्दा पनि हुन्छ रे सरले भन्नुभएको। ऊ त्यहीँ परतिर छ भनेर भन्नुपर्दा
It's right over there.
It's right over there. म यहीँ त छु भन्नुपर्दा नि?
यसरी, I am right over here. यो तेस्रो शब्द छ नि, राइट, यसको एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही। अनि यही, त्यही, ठ्याक्कै भन्नुपर्दा पनि यसको प्रयोग गर्ने। जस्तै यही भन्नुपर्दा राइट ओभर here, त्यही भन्नुपर्दा राइट ओभर there. म यही त छु, I am right over here.
I am right over here. त्यहीँ भन्नुपर्दा there, यहीँ भन्नुपर्दा here. म त्यहीँ त थिएँ भन्नुपर्दा I was right there भयो सर?
तपाईले भनेको एकदमै भयो। म त्यही त थिएँ भन्नुपर्दा I was right over there अथवा I was right there. I was right there.
मैले भने त भएछ पो। म उ त्यहीँ त थिएँ। I was right there. तिम्रै पछाडि त थिएँ नि।
I was right behind you. Behind भनेको पछाडि अथवा पछाडिपट्टि। I was right behind you.
I was right behind you. तिम्रै पछाडि त थिएँ नि भन्नुपर्दा I was right behind you. ला, मैले त होमवर्क ल्याउन भुसुक्कै बिर्सेछु। भुसुक्कै बिर्सिएँ अथवा भुसुक्कै बिर्सेछु भन्नलाई
इंग्लिशमा यसरी भन्नुस्, I forgot completely. Forget भनेको बिर्सनु, forgot भनेको चाहिँ बिर्सिए।
I forgot completely. मैले त भुसुक्कै बिर्सिएँ। I forgot completely. मैले सम्झनै सकिनँ।
I couldn't recall. पहिलेको कुरा याद गर्नु वा सम्झिनुलाई भनिन्छ recall.
I couldn't recall. बिर्सिएँ भने सम्झाइदिनु है भनेर चाहिँ कसरी भन्ने नि sir?
Remind me if I forget. सम्झना गराउनु वा याद दिलाउनुलाई भनिन्छ remind. Remind me if I forget.
Remind me if I forget. सम्झाउनु, याद दिलाउनुलाई चाहिँ रिमाइन्ड। बिर्सिएँ भने सम्झाइदिनु है भन्नलाई remind me if I forget. पर्ख्नुहोस् है सर, म एकचोटि सम्झिने कोसिस गर्छु। बिर्सनुलाई फर्गेट, सम्झिनुलाई रिकल अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। भयो त सर मैले भनेको?
तपाईले भनेको एकदमै भयो। बिर्सनुलाई forget, सम्झिनुलाई recall अथवा remember अनि सम्झाउनु वा याद दिलाउनुलाई remind.
ल भएछ मैले भनेको। बिर्सनुलाई फर्गेट, सम्झनुलाई रिकल अथवा रिमेम्बर अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। घर पुगेपछि फोन गर्न सम्झिनु नि। यसलाई कसरी भन्ने sir?
Remember to call when you get home.
Remember to call when you get home. फेरि एकपल्ट, remember to call when you get home. मलाई फोन गर्न नबिर्स है।
Don't forget to call me.
Don't forget to call me. म पर्खिरहेको हुनेछु।
I will be waiting.
I will be waiting. मलाई फोन गर्न नबिर्स है, म पर्खिरहेको हुनेछु। Don't forget to call me. I will be waiting. धेरै समय नलगाऊ।
इंग्लिशमा यसरी भन्ने, Don't take too long.
Don't take too long.
धेरै समय नलगाऊ है भन्नुपर्दा यसो भन्नुपर्ने, Don't take too long. मैले तिमीसँग कुरा गर्नु छ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने नि sir?
I need to talk to you. आवश्यक छ, गर्नुपर्नेछ भन्नुपर्दा need to प्रयोग गर्ने। मलाई तिमीसँग कुरा गर्नु छ अथवा मैले तिमीसँग कुरा गर्नुपर्नेछ भन्नुपर्दा I need to talk to you.
I need to talk to you. मैले तिमीसँग कुरा गर्नु छ। I need to talk to you. अहिले सही समय होइन पो भन्नुभयो सरले त। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुभयो,
Now is not the right time.
Now is not the right time. अहिले सही समय होइन। Now is not the right time. सही समयको लागि पर्ख भनेर पो भन्नुहुन्छ हौ इङ्ग्लिसमा।
Wait for the right time.
Wait for the right time. सही समयको लागि पर्ख। Wait for the right time. हतार गर्नु पर्दैन।
No need to rush अथवा no need to hurry.
No need to rush अथवा no need to hurry. दुईटामा जुन भने पनि हुन्छ रे। No need to rush अथवा no need to hurry. आफ्नो समय लिऊ।
Take your time.
Take your time. म निथ्रुक्कै भिजेँ सर।
भिज्नुलाई इङ्ग्लिसमा भनिन्छ get wet, तर निथ्रुक्कै भिज्नुलाई चाहिँ get drenched. अनि निथ्रुक्कै भिजे भन्नुपर्दा चाहिँ यसरी, I got drenched.
I got drenched. पानी परिरहेको थियो, म नित्रुक्कै भिजेँ। It was raining, I got drenched. म झल्यास्स बिउजिएँ भनेर चाहिँ कसरी भन्ने होला? इङ्ग्लिसमा भन्न मिल्छ त?
I woke up suddenly. Wake up भनेको बिउजनु, woke up भनेको बिउजिए, अनि suddenly भनेको अकस्मात र यस परिप्रेक्ष्यमा झल्यास्सै।
I woke up suddenly. म झल्यास्स बिउजिएँ। I woke up suddenly. म जुरुक्क उठेँ भन्नुपर्दा के भन्ने होला?
इङ्ग्लिसमा यसरी भन्नुस्, I bolted out of bed.
I bolted out of bed. म जुरुक्कै उठेँ। I bolted out of bed. म सुटुक्क भान्सामा पसेँ।
I slipped into the kitchen.
I slipped into the kitchen. कतै सुटुक्क पस्नुलाई स्लिप इन्टु भन्नुपर्ने रहेछ। म सुटुक्क भान्सामा पसेँ। I slipped into the kitchen. यहाँबाट खुरुक्क निस्की भनेर चाहिँ कसरी भन्नु sir?
Get out of here promptly.
Get out of here promptly. यहाँबाट खुरुक्क निस्की अथवा निस्क्यौ भन्नुपर्दा get out of here promptly. भन्दाखेरि यहाँबाट हामी खुरुक्क निस्क्यौँ भन्नुपर्दा चाहिँ let's get out of here promptly.
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। सजिलोसँग अंग्रेजी। कसैको ध्यानाकर्षण गर्दै सुन्नुहोस् त भन्नुपर्दा इङ्ग्लिसमा एक्सक्युज मी भन्ने। के भन्ने? Excuse me.
Excuse me, सुन्नुहोस् त भनेर कसैको ध्यान आकर्षण गर्नुपर्दा त एक्सक्युज मी पो भन्नुपर्ने रहेछ। Sir, excuse me sir.
बाटोमा नि कसैलाई केही सोध्नु पर्दा, जस्तै ए यता सुन्नुहोस् त अङ्कल भन्नु पर्दा?
इंग्लिशमा चाहिँ यता सुन्नुहोस् त अंकल, आन्टी भन्ने चलन छैन। यता सुन्नुहोस् त सर, म्याडम, अफिसर भन्ने चलन छ। यसरी केटा मान्छेलाई एक्सक्युज मी सर, केटी मान्छेलाई एक्सक्युज मी म्याम, अनि प्रहरीलाई चाहिँ excuse me officer.
Excuse me sir अथवा एक्सक्युज मी म्याम, अनि प्रहरी हो भने चाहिँ एक्सक्युज मी अफिसर। यो कहाँ जाने बाटो हो भनेर सोध्नु पर्दा नि सर?
इंग्लिशमा यसरी सोध्ने, Where does this road go?
Where does this road go? यता सुन्नुहोस् त अङ्कल, यो कहाँ जाने बाटो हो? Excuse me sir, where does this road go? यता कतै सार्वजनिक शौचालय छ?
सार्वजनिक शौचालयलाई अमेरिकनहरूले रेस्टरुम भन्छन् अनि ब्रिटिशहरूले चाहिँ पब्लिक टोयलेट। हामीले दुईवटामा जुन भने पनि हुन्छ, तर दुईवटै जानिराखेको राम्रो। सुन्नुहोस् है, अमेरिकन स्टाइलमा Is there a restroom around here? अनि ब्रिटिश स्टाइलमा Is there a public toilet around here?
Is there a restroom around here? अथवा Is there a public toilet around here? अनि इङ्ग्लिस पनि दुई ठाउँमा दुई तरिकाले पो बोल्दा रहेछन्। अमेरिकानीहरूले चाहिँ Is there a restroom around here? अनि बेलायतीहरूले चाहिँ Is there a public toilet around here? हामी नेपालीले चाहिँ जे भन्दा पनि हुन्छ रे सरले भन्नुभएको। ऊ त्यहीँ परतिर छ भनेर भन्नुपर्दा?
It's right over there.
It's right over there. म यहीँ त छु भन्नुपर्दा नि?
यसरी I am right over here. यो तेस्रो शब्द छ नि राइट, यसको एउटा अर्थ हो दाहिने, अर्को अर्थ हो सही, अनि यही त्यही ठ्याक्कै भन्नुपर्दा पनि यसको प्रयोग गर्ने। जस्तै यही भन्नुपर्दा राइट ओभर here, त्यही भन्नुपर्दा राइट ओभर there. म यही त छु, I am right over here.
I am right over here. त्यहीँ भन्नुपर्दा there, यहीँ भन्नुपर्दा here. म त्यहीँ त थिएँ भन्नुपर्दा I was right there भयो सर?
तपाईले भनेको एकदमै भयो। म त्यही त थिएँ भन्नुपर्दा I was right over there अथवा I was right there. I was right there.
मैले भने त भएछ पो। म ऊ त्यहीँ त थिएँ। I was right there. तिम्रै पछाडि त थिएँ नि।
I was right behind you. Behind भनेको पछाडि अथवा पछाडिपट्टि। I was right behind you.
I was right behind you. तिम्रै पछाडि त थिएँ नि भन्नुपर्दा I was right behind you. ला, मैले त होमवर्क ल्याउन भुसुक्कै बिर्सेछु। भुसुक्कै बिर्सिएँ अथवा भुसुक्कै बिर्सेछु भन्नलाई?
इंग्लिशमा यसरी भन्नुहोस्, I forgot completely. Forget भनेको बिर्सनु, forgot भनेको चाहिँ बिर्सिए।
I forgot completely. मैले त भुसुक्कै बिर्सिएँ। I forgot completely. मैले सम्झनै सकिनँ।
I couldn't recall. पहिलेको कुरा याद गर्नु वा सम्झिनुलाई भनिन्छ recall.
I couldn't recall. बिर्सिएँ भने सम्झाइदिनु है भनेर चाहिँ कसरी भन्ने नि sir?
Remind me if I forget. सम्झना गराउनु वा याद दिलाउनुलाई भनिन्छ Remind. Remind me if I forget.
Remind me if I forget. सम्झाउनु, याद दिलाउनुलाई चाहिँ रिमाइन्ड। बिर्सिए भने सम्झाइदिनु है भन्नलाई remind me if I forget. पर्ख्नुहोस् है सर, म एकचोटि सम्झिने कोसिस गर्छु। बिर्सनुलाई फर्गेट, सम्झिनुलाई रिकल अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। भयो त सर मैले भनेको?
तपाईले भनेको एकदमै भयो। बिर्सनुलाई फर्गेट, सम्झिनुलाई रिकल अथवा रिमेम्बर अनि सम्झाउनु वा याद दिलाउनुलाई रिमाइन्ड।
ल भएछ मैले भनेको। बिर्सनुलाई फर्गेट, सम्झनुलाई रिकल अथवा रिमेम्बर अनि सम्झाउनुलाई चाहिँ रिमाइन्ड। घर पुगेपछि फोन गर्न सम्झिनु नि। यसलाई कसरी भन्ने sir?
Remember to call when you get home.
Remember to call when you get home. फेरि एकपल्ट, remember to call when you get home. मलाई फोन गर्न नबिर्स है।
Don't forget to call me.
Don't forget to call me. म पर्खिरहेको हुनेछु।
I will be waiting.
I will be waiting. मलाई फोन गर्न नबिर्स है, म पर्खिरहेको हुनेछु। Don't forget to call me. I will be waiting. धेरै समय नलगाऊ।
इंग्लिशमा यसरी भन्ने, Don't take too long.
Don't take too long. धेरै समय नलगाऊ है भन्नुपर्दा यसो भन्नुपर्ने, Don't take too long. मैले तिमीसँग कुरा गर्नु छ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने नि sir?
I need to talk to you. आवश्यक छ, गर्नुपर्नेछ भन्नुपर्दा need to प्रयोग गर्ने। मलाई तिमीसँग कुरा गर्नु छ अथवा मैले तिमीसँग कुरा गर्नुपर्नेछ भन्नुपर्दा I need to talk to you.
I need to talk to you. मैले तिमीसँग कुरा गर्नु छ। I need to talk to you. अहिले सही समय होइन पो भन्नुभयो सरले त। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुभयो,
Now is not the right time.
Now is not the right time. अहिले सही समय होइन। Now is not the right time. सही समयको लागि पर्ख भनेर पो भन्नुहुन्छ हौ इङ्ग्लिसमा।
Wait for the right time.
Wait for the right time. सही समयको लागि पर्ख। Wait for the right time. हतार गर्नु पर्दैन।
No need to rush अथवा no need to hurry.
No need to rush अथवा no need to hurry. दुईटामा जुन भने पनि हुन्छ रे। No need to rush अथवा no need to hurry. आफ्नो समय लिऊ।
Take your time.
Take your time. म निथ्रुक्कै भिजेँ सर।
भिज्नुलाई इंग्लिशमा भनिन्छ get wet, तर निथ्रुक्कै भिज्नुलाई चाहिँ get drenched। अनि निथ्रुक्कै भिजे भन्नुपर्दा चाहिँ यसरी, I got drenched.
I got drenched. पानी परिरहेको थियो, म नित्रुक्कै भिजेँ। It was raining, I got drenched. म झल्यास्स बिउजिएँ भनेर चाहिँ कसरी भन्ने होला? इङ्ग्लिसमा भन्न मिल्छ त?
I woke up suddenly.
वेक अप भनेको बिउजनु, वोक अप भनेको बिउजिए अनि सडनली भनेको अकस्मात र यस परिप्रेक्ष्यमा झल्यासै।
I woke up suddenly. म झल्यास्स बिउजिएँ। I woke up suddenly. म जुरुक्क उठेँ भन्नुपर्दा के भन्ने होला?
इङ्ग्लिसमा यसरी भन्नुस्, I bolted out of bed.
I bolted out of bed. म जुरुक्कै उठेँ। I bolted out of bed. म सुटुक्क भान्सामा पसेँ।
I slipped into the kitchen.
I slipped into the kitchen. कतै सुटुक्क पस्नुलाई स्लिप इन्टु भन्नुपर्ने रहेछ। म सुटुक्क भान्सामा पसेँ। I slipped into the kitchen. यहाँबाट खुरुक्क निस्की भनेर चाहिँ कसरी भन्नु sir?
Get out of here promptly.
Get out of here promptly. यहाँबाट खुरुक्क निस्की अथवा निस्क्यौ भन्नुपर्दा get out of here promptly भन्दाखेरि यहाँबाट हामी खुरुक्क निस्क्यौँ भन्नुपर्दा चाहिँ let's get out of here promptly.